नेपाल पर्यटन बोर्ड र पर्यटन प्रहरी इकाइ भृकुटी मण्डपको संयुक्त आयोजनामा मंगलबार राजधानीमा पर्यटक सवारी चालक र पर्यटनसँग सरोकारवाला निकायहरूबीच अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। नेपालमा सन् 2017 को अन्त्यसम्ममा करिब 7 लाख पर्यटक भित्रिएको र सन् 2018मा सरकारले 12 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्यटक नेपाल भित्रिने बित्तिकै पहिलो भेट ट्याक्सी तथा पर्यटक यातायात चालकसँग हुने भएकाले चालक वर्गहरूले आफ्नो सवारीको सरसफाई, बोलीमा शिष्टता ल्याउनु पर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
हाम्रा चालक परिचालकहरूले, हाम्रा सवारीमा काम गर्ने मजदुर कर्मचारीहरूले राम्रो बिहेभ गर्ने, राम्रो अनुशासित बिहेभ गर्ने र हाम्रा भएका व्यवसायहरूले आफ्ना सवारीलाई पनि सफा सुग्घर ढङ्गबाट राख्ने र सबै आएका पर्यटकहरूलाई अत्याधिक मात्रामा सन्तुष्ट नेपालमा गराएर दुर्घटना रहित ढङ्गका चाहिँ कार्यक्रम गर्ने भन्ने किसिमको एउटा प्रशिक्षण जस्तो कार्यक्रम चाहिँ पर्यटक क्षेत्रकाबाट चाहिँ जो आयोजना गरेको छ।
कार्यक्रममा पर्यटकहरूको छुटेका तथा हराएका सामानहरू सम्बन्धित निकायसम्म पुर्याएर सहयोग गरेका ट्याक्सी चालक तथा पर्यटकहरूलाई उत्कृष्ट सेवा प्रदान गरेका प्रहरीहरूलाई सम्मान समेत गरिएको थियो।